नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 9। प्रार्थनामा परमेश्वरका जनहरूसँग उहाँको प्रेममय व्यवहारको सम्झना गरिन्छ। पद 1। अनि यही महिनाको 24औं दिनमा इजरायलीहरू उपवास बसेर भाङ्राहरूका लुगाहरू लगाएर आफूमाथि धुलो हालेर भेला भए। 2। अनि इस्राएलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे अनि उभिएर आफ्ना पाप र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे। 3। अनि तिनीहरू आफ्नो ठाउँमा खडा भए र दिनको एक पहर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। अनि अर्को पहर चाहिँ तिनीहरूले पाप स्वीकार गरे र परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गरे। 4। तब लेवीहरूको मञ्चमा येशूआ, बानी, कदमिएल, सबन्या, बुन्नी, सेरेब्या, बानी र कनानी खडा भए अनि ठूलो स्वरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे। 5। तब यी लेवीहरू येशूआ, कदमिएल, बानी, हसबन्या, सेरेब्या, होदिया, सबन्या र पतहियाले भने, खडा हौ, परमप्रभु आफ्ना परमेश्वरलाई सदा सर्वदा धन्यको भन र तिनीहरूले तपाईको महिमित नामलाई धन्यको भनुन्, जो सारा धन्यवाद र प्रशंसाभन्दा उच्च छ। 6। तपाई मात्र परमप्रभु हुनुहुन्छ। तपाईले नै आकाश, सर्वोच्च आकाश, त्यसको जम्मै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो। अनि तपाईले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ अनि स्वर्गको सेनाले तपाईको दण्डवत गर्दछ। 7। तपाई नै परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईले अब्राहमलाई चुन्नुभयो, तिनलाई कल्दीहरूको उरबाट निकालेर ल्याउनुभयो र तिनलाई अब्राहम भन्ने नाम दिनुभयो। 8। अनि तपाईको सामु तिनको हृदय विश्वासयोग्य भेटाउनुभयो अनि कनानीहरू, हित्तीहरू, एमोरीहरू, परिज्जीहरू, एबुसीहरू र गिर्गासीहरूको देश दिनेछु, त्यो देश तिनको वंशलाई दिनेछु भनी तिनीसित बाचा बाँध्नुभयो अनि आफ्ना वचन पूरा गर्नुभएको छ, किनभने तपाई धर्मी हुनुहुन्छ। 9। अनि तपाईले मिश्र देशका हाम्रा पिता पुर्खाहरूको कष्ट देख्नुभयो र लाल समुद्रमा उनीहरूको पुकारा सुन्नुभयो। 10। अनि तपाईले फाराओ, तिनका सबै सेवकहरू र तिनको देशका सबै मानिसहरूमाथि चिन्हहरू र अचम्मका कामहरू देखाउनुभयो, किनकि तिनीहरूले उनीहरूको विरुद्ध घमण्ड साथ व्यवहार गर्थे, सो तपाईले थाहा पाउनुभयो। यसरी तपाईले आफ्ना निम्ति एउटा नाम कमाउनुभयो, जस्तो आजको दिनमा छँदैछ। 11। अनि तपाईले उनीहरूको अघि समुद्रलाई दुई भाग पारिदिनुभयो र उनीहरू समुद्रको बीचबाट भएर सुक्खा जमिनै जमिन पार भए। अनि तपाईले उनीहरूलाई खेद्नेहरूलाई शक्तिशाली सागरमा ढुङ्गा फ्याँकेझैँ गरी गहिराईहरूमा फालिदिनुभयो। 12। अनि तपाईले दिनमा उनीहरूलाई बादलको खाँबाद्वारा र रातमा उनीहरू हिँड्नुपर्ने बाटोमा उज्यालो दिनलाई आगोको खाँबाद्वारा डोर्याउनुभयो। 13। अनि तपाई सिनै पर्वतमाथि ओर्लनुभयो, स्वर्गबाट उनीहरूसित बोल्नुभयो र उनीहरूलाई ठिक न्यायहरू, सत्य व्यवस्थाहरू, असल विधिहरू र आज्ञाहरू दिनुभयो। 14। साथै उनीहरूलाई आफ्नो पवित्र विश्राम दिन जान्ने तुल्याउनुभयो र उनीहरूलाई आफ्ना दास मोशाको हातद्वारा आज्ञाहरू, विधिहरू र व्यवस्थाहरू आज्ञा गर्नुभयो। 15। अनि उनीहरूको भोक मार्न तपाईले उनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र उनीहरूको तिर्खा मेटाउन उनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अनि तपाईले उनीहरूलाई त्यो देश अधिकार गर्न भित्र जानु भन्नुभयो, जसको विषयमा तपाईले उनीहरूलाई दिन्छु भनी कसम खानुभएको थियो। 16। तर उनीहरूले र हाम्रा पिता पुर्खाहरूले घमण्ड साथ व्यवहार गरे, आफ्ना गर्दनहरू कडा पारे र तपाईका आज्ञाहरू पालन गरेनन्। 17। अनि उनीहरूले आज्ञा पालन गर्न इन्कार गरे र तपाईले उनीहरूको बीचमा गर्नुभएको अचम्मका कामहरूको सम्झना गरेनन्, तर आफ्ना गर्दनहरू कडा पारे र आफ्ना विद्रोहमा आफ्नो दासत्वतिर फर्किजानलाई एउटा अगुवा नियुक्त गरे। तर तपाई क्षमावान परमेश्वर हुनुहुन्छ, जो अनुग्रहकारी, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। यसैले तपाईले उनीहरूलाई त्याग्नु भएन। 8। उनीहरूले आफ्ना निम्ति ढालेर एउटा बाछो बनाए र भने, यही हाम्रो ईश्वर हो, जसले तिमीलाई मिश्रबाट निकालेर ल्यायो र ठूला ठूला रिस उठाउने कामहरू गरे। 19। तापनि तपाईले आफ्ना अपार कोमल कृपाले गर्दा उनीहरूलाई उजाड स्थानमा त्याग्नु भएन। उनीहरूलाई बाटोमा डोर्याउनलाई दिनमा बादलको खाँबा उनीहरूबाट हटेन अनि उनीहरूलाई उज्यालो दिनलाई र उनीहरू हिँड्नुपर्ने बाटो देखाउनलाई रातमा आगोको खाँबा हटेन। 20। अनि उनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो भलो आत्मा दिनुभयो र उनीहरूको मुखबाट तपाईँको मन्ना रोक्नु भएन, तर उनीहरूको तिर्खा मेटाउन उनीहरूलाई पानी दिनुभयो। 21। 40 वर्षसम्म तपाईँले उनीहरूलाई उजाड स्थानमा पालन पोषण गर्नुभयो। उनीहरूलाई कुनै कुराको घटी भएन, उनीहरूका लुगाहरू पुराना भएनन् र उनीहरूका पाउहरू सुन्निएनन्। 22। अनि तपाईँले उनीहरूलाई राज्यहरू र जातिहरू दिनुभयो र तिनीहरूलाई हर कुनासम्म बाँडिदिनुभयो। अनि उनीहरूले सिहोनको देश, हेस्बोनको राजाको देश, साथै बासनका राजा ओगको देश अधिकार गरे। 23। अनि तपाईँले उनीहरूका सन्तानहरूलाई आकाशका ताराहरू झैँ बढाउनुभयो र उनीहरूलाई त्यस देशमा ल्याउनुभयो जसको विषयमा तपाईँले उनीहरूका पिता पुर्खाहरूलाई त्यसलाई अधिकार गर्न भित्र जानु भनी भन्नुभएको थियो। 24। अनि ती सन्तानहरू भित्र गए, उनीहरूले त्यो देश कब्जा गरे अनि उनीहरूकै सामु तपाईँले त्यस देशका बासिन्दाहरूलाई अर्थात् कनानीहरूलाई अधीनमा पारिदिनुभयो अनि तिनीहरूलाई साथै तिनीहरूका राजाहरू र त्यस देशका मानिसहरूलाई उनीहरूले तिनीहरूसित आफ्नो इच्छा अनुसार गरून् भनी उनीहरूको हातमा दिनुभयो। 25। अनि उनीहरूले पर्खालले घेरिएका सहरहरू र मलिलो देश कब्जा गरे र सबै उत्तम थोकहरू भरिएका घरहरू, खनिएका इनारहरू, दाखबारीहरू, जैतुनबारीहरू र प्रशस्त फल दिने रुखहरू अधिकार गरे। अनि उनीहरूले खाए र तृप्त भए अनि मोटा भए अनि तपाईँको ठूला भलाइको कारणले उनीहरूले सुख उपभोग गरे। 26। तर उनीहरू अनाज्ञाकारी भए र उनीहरूले तपाईँको विरुद्ध विद्रोह गरे अनि तपाईँको व्यवस्था आफ्नो पिठ्युको पछाडितिर फर्काई फ्याँकिदिए। साथै उनीहरूलाई तपाईँ कहाँ फर्काउन भनी उनीहरूको विरोधमा साक्षी दिने तपाईँका भविष्यवक्ताहरूलाई मारे र ठूला ठूला रिस उठाउने कामहरू गरे। 27। यसकारण तपाईँले उनीहरूलाई उनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनुभयो, जसले उनीहरूलाई सताए अनि उनीहरूको सङ्कष्टको बेलामा उनीहरूले तपाईँलाई पुकारे र तपाईँले स्वर्गबाट उनीहरूको पुकार सुन्नुभयो अनि तपाईँका अपार कोमल कृपाहरू अनुसार तपाईँले उनीहरूलाई उद्धारकहरू दिनुभयो, जसले उनीहरूलाई उनीहरूका शत्रुहरूको हातबाट बचाए। 28। तर विश्राम पाएपछि उनीहरूले तपाईँको सामु फेरि खराबी गरे। यसकारण तपाईँले उनीहरूलाई उनीहरूका शत्रुहरूको हातमा छोडिदिनुभयो र तिनीहरूले उनीहरूमाथि शासन गरे। तैपनि जब उनीहरू तपाईँ कहाँ फर्कन्थे र तपाईँलाई पुकार्थे, तब तपाईँले स्वर्गबाट उनीहरूको पुकार सुन्नुभयो अनि धेरैपल्ट तपाईँले आफ्ना कोमल कृपा अनुसार उनीहरूलाई छुटकारा दिनुभयो। 29। अनि उनीहरूलाई तपाईँको व्यवस्थामा फर्काएर ल्याउनलाई तपाईँले उनीहरूको विरोधमा साक्षी दिनुभयो, तैपनि उनीहरूले घमण्ड साथ व्यवहार गरे र तपाईँका आज्ञाहरू पालन गरेनन्, तर तपाईँका नियमहरूको विरुद्ध पाप गरे। कुनै मानिसले ती नियमहरू पालन गर्यो भने तिनको कारणले त्यो जिउनेछ। अनि उनीहरूले तपाईँतर्फ आफ्नो हट्टी पिठ्यु फर्काए, आफ्नो गर्दन कडा पारे र सुनेनन्। 30। तर धेरै वर्षसम्म तपाईँले उनीहरूसित धीरज गर्नुभयो र आफ्ना भविष्यवक्ताहरूद्वारा तपाईँको आत्माले उनीहरूको विरोधमा साक्षी दिनुभयो, तैपनि उनीहरूले कान लगाएनन्। यसकारण तपाईँले उनीहरूलाई देश देशका मानिसहरूको हातमा सुम्पिदिनुभयो। 31। तैपनि आफ्ना अपार कोमल कृपाको कारणले तपाईँले उनीहरूलाई बिल्कुलै नाश पार्नु भएन र उनीहरूलाई त्याग्नु भएन, किनभने तपाईँ अनुग्रहकारी र दयालु परमेश्वर हुनुहुन्छ। 32। यसकारण अब हे हाम्रा परमेश्वर, महान पराक्रमी र भयोग्य परमेश्वर, तपाईँ जसले आफ्नो बाचा र करुणामय करुणा कायम राख्नुहुन्छ, असुरका राजाहरूका समयदेखि आजको दिनसम्म हामी हाम्रा राजाहरू, हाम्रा शासकहरू, हाम्रा पुजारीहरू, हाम्रा भविष्यवक्ताहरू, हाम्रा पिता पुर्खाहरू र तपाईँको सारा प्रजामाथि परिआएको सारा क्लेश तपाईँको सामु सानो देखा नपरोस्। 33। तर हामीमाथि जे जति आइपरेको छ यसको सम्बन्धमा तपाईँ धर्मी हुनुहुन्छ, किनकि तपाईँले ठिक काम गर्नुभएको छ, तर हामीले चाहिँ दुष्ट काम गरेका छौँ। 34। अनि हाम्रा राजाहरूले, हाम्रा शासकहरूले, हाम्रा पुजारीहरूले र हाम्रा पिता पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् अनि तपाईँका आज्ञाहरू र तपाईँका साक्षी वचनहरू मानेनन्, जसद्वारा तपाईँले उनीहरूको विरोधमा साक्षी दिनुभएको थियो। 35। किनभने उनीहरूले न आफ्नो राज्यमा न तपाईँले देखाउनु भएको ठूलो भलाइमा न तपाईँले उनीहरूको सामु राखिदिनु भएको त्यस फराकिलो र मलिलो देशमा नै तपाईँको सेवा गरे, न त उनीहरू आफ्ना दुष्ट कामहरूबाट फर्के। 36। हेर्नुहोस्, आजको दिनमा हामी कमाराहरू भएका छौँ अनि जुन देश तपाईँले हाम्रा पिता पुर्खाहरूलाई त्यसको फल र त्यसको उत्तम थोक खान पाउन् भनी दिनुभएको थियो, हेर्नुहोस्, हामी त्यही देशमा कमाराहरू भएका छौँ। 37। अनि तपाईँले हाम्रा पापहरूको कारणले हामीमाथि खटाउनुभएका राजाहरूका निम्ति त्यसले प्रशस्त उब्जनी दिन्छ अनि तिनीहरूले हाम्रा शरीरहरूमाथि र हाम्रा पशुहरूमाथि पनि आफ्नो इच्छा अनुसार शासन गर्छन् र हामी चाहिँ ठूलो सङ्कटमा छौँ। 38। अनि यो सबै कारणले गर्दा हामी एउटा पक्का बाचा बाँध्दछौँ र लेख्छौँ अनि हाम्रा शासकहरू, लेबीहरू र पुजारीहरूले यसमा सही छाप लगाउँछन्।